आएको मान्छे फोन गर्नुहुन्छ अनि एकछिन भेटाइदिनु, यहाँ अलपत्र पऱ्यो क्या। भेटाउनु पर्दैन।
पर्दैन।
नम्बर गेटमै छोडिदिनु।
ल ऊ त्यो लाइट भाँच्यो। ल बुवा, ऊ यहाँ टेकेर गर्नु।
यहाँ टेक्नु हो।
पार्क भनेको यो त यता ल्याइदियो, कस्तो यहाँ बस पार्क त छँदै छैन, पार्क गरेको छैन त, कस्तो पार्कै छैन, कहाँबाट ल्यायो यता भने बाइकवालाले यता ल्याइदियो क्या मलाई।
बस पार्क लग्दै लगेन है?
लगेन। त्यही भएर उहाँ बाबुले पानी भर्न लाग्नु भएको थियो, अब सोध्नु नसोधेर त केही हुँदैन, सोधेपछि बाटो सोध्नु पाइन्छ, आफूलाई सिकाउँछन्। सोद्धाखेरि त यो त उल्टो काम गर्नुभयो तपाईँले बाजे। के गर्ने हजुर, अब आफू पहिले फेर यो काठमाडौँ आएको, पहिले फेर अब 70 वर्ष पुगेँ, पहिला फेर यहाँ आएँ क्या म।
ए, 77 वर्ष हुनुभयो, अहिले पहिलोचोटि काठमाडौँ आउनु भएको?
हजुर, पहिलोचोटि आएको बाबु।
भनेपछि काठमाडौँ हजुरलाई कस्तो कस्तो लागिरहेछ त?
एउटा साथी आउँदै थियो, मेरो भान्जी रहन्छन्।
हजुर हजुर।
भान्जीलाई भेट गरेँ, 3 दिन भयो आज।
हजुर हजुर।
यो पशुपतिनाथको मन्दिर जग्गा पनि दर्शन गरेँ।
हजुर।
अब आज जाम हिजोको जान्छ, हिजो भोलि जाम्ला भोलि जाम्ला भनेर आज फेरि भन्छन् भोलि जाम्ला भोलि जाम्ला। कति भोलि अर्का घर बसिरहने, एक दिन दुई दिनको पाहुना 3 दिनको धपाउना भन्छन् बाबु। अब किसीको ठाउँ मान्छे बसेर कति खाइदिने, जानु पऱ्यो भनेर कहिले नआएको।
सही हो, सही हो, सही।
के गर्ने अब, भगवान्ले बाटो लगाउँछन्।
सही हो, सही हो।
कोही हुँदैन उसको भगवान् हुन्छ भन्छन् त।
हो।
दुनियाँमा बाबु सबभन्दा ठुलो कुरो हजुरले त थाहै होला।
हजुर।
दुनियाँमा सबभन्दा ठुलो कुरो पैसा।
सबभन्दा ठुलो कुरो के हो?
पैसा।
पैसा।
पैसा हजुर, मन लागेको ठाउँमा जान पाइन्छ।
हजुर।
मन लागेको वस्तु खान पाइन्छ।
हजुर हजुर।
अब आमा बा ठुलो हो भन्ने भनेपछि आमा बासित पैसा भए त खुवाउनन्।
हो।
पैसा नभए के खुवाउँछन् फेरि तिनले पनि? आमाबाले पैसा भए त बसमा बसालेर लग्छन्, तर बोकेर त लग्दैन नि टाढाको बाटोमा। ठुलो हो सबभन्दा हेर्नु।
सबभन्दा ठुलो पैसा है।
पैसा हो।
यो कुरा चाहिँ हजुरलाई कहिलेदेखि थाहा भयो सबभन्दा ठुलो कुरो पैसा भन्ने?
अरे म लगभग इन्डिया 50 वर्ष बसेँ।
इन्डिया 50 वर्ष बस्नुभयो?
हजुर, अहिले आएको अहिले हो, 10-15 वर्ष भयो म यता आएको।
भनेपछि तपाईँ पहिला
इन्डियामा मैले जिन्दगी बिताएको बाबु।
50 वर्ष है?
हजुर, 50 वर्ष।
तपाईँको गाउँ चाहिँ कहाँ पर्यो?
उहाँ सब बेचेर आएको।
होइन, गाउँ चाहिँ कहाँ पर्यो तपाईँको?
मेरो गाउँ त सल्यान पनि छ।
सल्यान?
दाङ तुलसीपुर पनि छ।
ए, दाङ तुलसीपुर।
हजुर, सल्यान छ, यता पश्चिम धनगढी महेन्द्रनगर भन्छ नि त।
हजुर हजुर।
3-4 ठाउँ छ बाबु।
ए, 3-4 ठाउँ जग्गाहरू घरहरू बना। ठिक छ ठिक छ ठिक छ।
बाबु।
हजुर।
गाउँमा त के भाइहरू।
हजुर हजुर।
आज हाम्रो काठमाडौँमा चाहिँ बुवा बिति जानुभयो 15 वर्ष भएको।
हजुर।
आज केही भाग बन्डा केही गरेका छैनौँ।
केही गरेको छैन? हजुर।
सबै आफ्ना भाइहरूले आफ्नो आफ्नो गरेले अब जो बाको सम्पत्ति त्यत्तिकै छ।
हजुर।
कसैले भाग पारेको छैन मलाई। चिया खानु है?
चिया खाने?
हजुर।
ओहो, हस् हस् ल। यो पनि यत्रो धेरै? हस् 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 ल ल, तपाईँलाई धेरै धेरै धन्यवाद है त। ल, शुभ यात्रा होस् ल। फसायो है?
हजुर।
ठिक छ, केही छैन, उहाँसँग भेट भयो।
पैसा छ, जिउ त पैसा छ।
हजुर।
छैन त केही
छैन। हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद बुवा। हस् हस् ल।